नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी भक्तपुर क्यान्सर अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। नेपालमा 11% क्यान्सरका कारण ज्यान जाने गरेको सरकारी तथ्याङ्क छ। सन् 2022मा 22,000 नयाँ बिरामी देखिएकामा 14,000 बढीले ज्यान गुमाएको पाइएको छ। नेपालमा हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको तथ्याङ्क छ। भक्तपुर क्यान्सर अस्पतालले 14 वर्ष मुनिका बालबालिकालाई निःशुल्क क्यान्सर उपचारको व्यवस्था गरेको छ। आज हामी सोही विषयमा भक्तपुर क्यान्सर अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेसँग कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार पार्वती।
14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निःशुल्क कार्यान्वयन गरिसक्नुभयो होइन यहाँले?
हजुर, यो अब सुरुवात भइसकेको छ। मङ्सिर 1 गतेदेखि नै हामीले सुरु गरिसकेका छौँ भने अस्ति 5 गते चाहिँ हामीले यसको औपचारिक रूपमा घोषणा गरेर सुरु पनि गरिसकेका छौँ।
अहिले भक्तपुर क्यान्सर अस्पतालमा 14 वर्ष मुनिका कतिजना बालबालिका उपचाररत हुनुहुन्छ?
अहिले हाल चाहिँ 150 जना जति, 150 जना जति बिरामीहरू चाहिँ उपचाररत हुनुहुन्छ होइन। अब हामीले चाहिँ वर्षभरिको आँकडा हेरेर त्यसमा चाहिँ नयाँ बिरामी कति थपिनु भयो भन्ने चाहिँ हिसाब गर्छौँ। अहिले हाल उपचारमा रहनु भयो, एक्टिभ उपचारमा रहनुभएको चाहिँ 150 जना जति हुनुहुन्छ।
अब यो सरकारले नै 14 वर्ष मुनिका बालबालिकालाई चाहिँ यो क्यान्सर उपचारमा चाहिँ निःशुल्क गर्ने घोषणा नै गर्यो होइन, एउटा कार्यविधि बनाएर पारित गरेर अब त्यो अहिले कार्यान्वयनमा पनि आइसकेको छ होइन।
हजुर
यहाँले जस्तो अब यहाँहरूले पनि कार्यान्वयनमा ल्याइसक्नुभयो।
हजुर
अब यो के छ, यो सरकारले उपचार खर्च त सबै सरकारले बेहोर्ने हो नि होइन?
हो, यसमा चाहिँ अब 14 वर्ष मुनिका बालबालिकाको उपचारमा अब अस्पतालबाट दिने प्रदान गर्ने सेवाहरू चाहिँ सरकारले नै बेहोर्ने भन्ने हो। यसमा अब विभिन्न दात्री निकाय अथवा अरू संस्थाहरूसँग पनि सहकार्य हुन्छ। साथै अब अस्पतालले आफ्नो स्रोतबाट पनि विभिन्न स्रोतहरू परिचालन गरेर यसमा चाहिँ बिरामीलाई चाहिँ निःशुल्क रूपमा नै सबै सेवाहरू प्रदान गर्ने भन्ने चाहिँ यसको उद्देश्य हो।
डाक्टर साहब, हामी यो क्यान्सर रोगको चाहिँ उपचारको कुरा गर्दैछौँ। सामान्यतः हामीले यसो सोच्दाखेरि पनि होइन, अब हामी ठुला मान्छेले नै अथवा कसैले कसैको परिवारमा अथवा आफन्त कसैलाई क्यान्सर भयो भने हामी एकपल्ट झस्किन्छौँ, ओहो भन्ने हुन्छ होइन। अनि यो क्यान्सर जस्तो बालबालिकालाई चाहिँ 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निःशुल्क घोषणा गरेको छ सरकारले। अब यो क्यान्सर पनि विभिन्न खालका हुन्छन् होइन, यहाँको अस्पतालमा चाहिँ उपचाररत रोगीहरू चाहिँ कस्तो खालको क्यान्सरसँग सम्बन्धित हुनुहुन्छ? जस्तो अब क्यान्सरको पनि टाइप्सहरू हुन्छ, सबैभन्दा बढी चाहिँ कुन कस्तो क्यान्सरको रोगी हुनुहुन्छ यहाँहरूसँग?
हजुर, तपाईँले भने जस्तै क्यान्सर भनेपछि एउटा किसिमको रोग चाहिँ होइन, यसमा विभिन्न किसिमका रोगहरू हुन्छन् होइन। त्यसमा अब बच्चाहरूमा देखिने मुख्य खाले क्यान्सरहरू भनेको चाहिँ रगतसँग सम्बन्धित क्यान्सरहरू हुन्छन् होइन, ब्लड क्यान्सरहरू। अनि त्यस्तै अब ब्रेनसँग दिमागमा हुने क्यान्सरहरू, त्यो क्यान्सर जस्ता ट्युमरहरू, अनि त्यसपछि पेटका विभिन्न खाले क्यान्सरहरू, किडनीको, कलेजोको, अनि यो आन्द्राको यस्तो क्यान्सरहरू हुन्छ बच्चाहरूलाई भने यो हड्डीको क्यान्सर पनि अलिक धेरै नै पाइन्छ बच्चाहरूको। र त्यसबाहेक पनि विभिन्न खाले क्यान्सरहरू हुन्छन्। तर अब त्यसलाई फेरि हामीले मेडिकल हिसाबले चाहिँ विभिन्न उसमा चाहिँ वर्गीकरण गरेका हुन्छौँ। तर सबैले बुझ्ने गरेर भन्नुपर्दा चाहिँ क्यान्सर भन्छौँ। तर हाम्रो यसमा वैज्ञानिक नामहरू चाहिँ विभिन्न हुन्छन्, त्यसको हिस्टोलोजी टाइप अनुसार, प्रकार अनुसार विभिन्न अब ल्युकेमिया, कार्सिनोमा, सार्कोमा, ब्लास्टोमा यस्तो खालको नामहरू हुन्छ। र त्यसमा विभिन्न प्रकारका क्यान्सरहरू चाहिँ हुन्छन्।
अब यो उपचार पद्धतिको यो प्रोसेसिङ चाहिँ कस्तो छ त?
यो अरूको क्यान्सर र बच्चाहरूको क्यान्सरमा केही कुराहरू अलिकति भिन्नता छ होइन। जस्तै अर्को मतलब वयस्कको क्यान्सरमा कारक तत्त्वहरू पनि फरक हुन्छ भने बच्चाहरूको क्यान्सरमा चाहिँ प्राय गरी वंशानुगत हिसाबले चाहिँ त्यसमा समस्या हुन्छ होइन। जेनेटिक प्रब्लम हुने भएको भएर रोग अलिक कडा किसिमको हुन्छ होइन। अनि त्यसको उपचार पनि अलिक कडा किसिमले नै गर्नुपर्ने र यसको फेरि विशेष बच्चाहरूको क्यान्सरमा चाहिँ विशेष गुण चाहिँ के हुन्छ भने राम्रोसँग उपचार गर्दाखेरि चाहिँ यो निको हुन सक्ने किसिमको हुन्छ कि धेरै जसो चाहिँ। वयस्कको क्यान्सरमा चाहिँ उपचार गरे पनि निको नहुन सक्ने सम्भावना धेरै हुन्छ, या उपचार गरेर निको भए पनि फेरि बल्झिन सक्ने किसिमको हुन्छ भने अब बच्चाहरूकोमा चाहिँ लगभग 70 देखि 80% क्यान्सरहरू चाहिँ पूर्ण रूपमा निको बनाउन सकिने खाले हुन्छन्।
अब त्यो कन्टिन्युअस उपचार पायो भने पनि होइन त्यो निको पार्न सक्ने सम्भावना चाहिँ रहन्छ होला।
तर चाहिँ हो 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 उपचार गरेपछि निको हुन सक्ने सम्भावना चाहिँ हुन्छ, तर उपचार चाहिँ लामो हुन्छ, जटिल हुन्छ, अलिक कडा किसिमको उपचार हुन्छ कि। अनि त्यसमा चाहिँ त्यो उपचार कन्टिन्यू गर्न सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। अब सुरुमा एक चरण उपचार गर्न चाहिँ सक्ने, त्यसपछि विभिन्न कारणले उपचारहरू कन्टिन्यू गर्न नसकेर, उपचार सुचारू राख्न नसकेर चाहिँ बिचमा नै छोडेको धेरै उदाहरणहरू छ नेपालमा। त्यसको चाहिँ मुख्य कारण के हो भनेर हेर्दाखेरि चाहिँ एउटा त उसको मेडिकल कन्डिसनको कुराहरू पनि हुन्छ अथवा सपोर्ट सिस्टमका कुराहरू पनि हुन्छ भने अर्को मुख्य कारणको रूपमा चाहिँ आर्थिक कारण देखिएको छ होइन।
तर अब यो आर्थिक कारण त सरकारले निःशुल्क गरेपछि अब त सहज भयो नि त होइन? अब त्यो पाटो त
हो होइन हो, तर हजुर, तर त्यो कुरा आर्थिक पाटोलाई नै सहायता होस् भन्ने हिसाबले नै यो कार्यक्रम सुरु गरिएको हो भन्न मैले भन्न खोजेको हो।
डाक्टर साहब, जस्तो एकजना बिरामीको कुनै पनि क्यान्सर उपचारत बिरामीको चाहिँ उपचारमा लागत कति जति लाग्छ टेन्टेटिभली?
अघि हामीले कुरा गरे जस्तो क्यान्सर पनि विभिन्न किसिमका छन्। कुनै बच्चाको कुनै खाले क्यान्सर चाहिँ अलि सजिलै उपचार गरेर निको हुने किसिमका पनि छन् होइन। कुनैमा चाहिँ अपरेसन गरेर मात्रै निको हुने किसिमका पनि छन्। तर प्रायः चाहिँ अब कुनै रेडिएसन दिनुपर्ने या लामो समयसम्म केमो दिइराख्नुपर्ने होइन, त्यस्ता किसिमका छन्। यस अब हामीले चाहिँ समष्टिगत रूपमा भन्नुपर्दा चाहिँ प्रायः क्यान्सरहरू चाहिँ अलिक जटिलै किसिमका हुन्छन् बच्चाहरूको। त्यसमा चाहिँ लामो उपचार चाहिने होइन, केमोथेरापीको साइकलहरू चाहिँ महिनौसम्म वर्षौँसम्म चाहिँ चल्ने किसिमका हुन्छन्। अब त्यसरी भन्दाखेरि चाहिँ अब केही समय उपचार गर्नलाई दुई चार पटक गर्नलाई या दुई चार महिनासम्म गर्नलाई चाहिँ उसलाई बच्चालाई पनि सजिलो आर्थिक कारणले सामाजिक कारणले पनि गर्न सकिने, तर वर्षौँ चल्ने अवस्थामा चाहिँ त्यो उपचारलाई कन्टिन्यू गर्न गाह्रो हुने त्यो अध्ययनहरूले त्यो देखियो होइन। त्यो कारण गाह्रो हुने कारणमा चाहिँ के हो भन्दाखेरि एउटा त फिजिकल कारणहरू पनि हुन्छन्, मेडिकल कारणहरू पनि हुन्छन् भने यो विशेष गरी आर्थिक कारणले चाहिँ उपचार रोकिएको भन्ने देखिएको कारणले गर्दाखेरि यसलाई चाहिँ निःशुल्क गऱ्यो भने चाहिँ यो उपचार चाहिँ कन्टिन्यू हुन्छ होला भन्ने एउटा अनुमानको आधारमा यो कार्यक्रम सुरु गरिएका हुन्।
कार्यक्रम सुरु भयो, राम्रो भयो होइन, सबैका लागि जे होस्।
हजुर।
अब एउटा त्यो उपचार यो अब पाउनु पर्ने नै हो होइन, मौलिक अधिकार नै हो जनताको, जनताले पाए राम्रो भयो, यो एकदम राम्रो तरिकाले जाओस् पनि हो होइन, हाम्रो शुभेच्छा पनि छ।
हो हजुर।
अब यसरी उपचार गर्दाखेरि चाहिँ यहाँहरूको सक्सेस रेट चाहिँ कति छ? जस्तो यहाँले भन्नुभयो भने विभिन्न कजहरू हुनसक्छ होइन, अब फिजिकल्ली, मेडिकल्ली, त्यसै गरी अब आर्थिक पाटो इकोनोमिकल्ली पनि अलिकति असहज हुन्छ उपचार गर्दै गर्दाखेरि भनेर भन्नुभयो। सक्सेस रेट चाहिँ कस्तो छ यहाँहरूको?
एकदम एकदम पोइन्टमै तपाईँले कुरा गर्नुभयो। सक्सेस रेट भनेपछि हामीले यो सबै कुराको चाहिँ हिसाब गरेर नतिजा कस्तो आयो त भन्ने कुरालाई आधार मानेर भन्ने हो होइन। अब उपचार नै कन्टिन्यू नभएको अवस्थामा हामीले सक्सेस रेट कसरी नाप्ने भन्ने अवस्था थियो। अब त्यसमा चाहिँ विकसित देशसँग हामीले तुलना गर्दाखेरि चाहिँ हाम्रो सक्सेस रेट एकदमै कम देखिरहेको थियो बच्चाहरूको केसमा होइन। विकसित देशहरूमा चाहिँ यो बच्चाहरूको क्यान्सरको नतिजा क्योर रेट भन्छौँ हामीले या सर्भाइभल रेट, त्यो चाहिँ लगभग 80% पुगिसकेको छ होइन। भन्नाले 100जना बच्चाहरूको चाहिँ क्यान्सर देखियो र उपचार भयो भने 80जनालाई नै बचाइराखेको छ बाहिर विकसित देशमा होइन। 20जनाको मात्रै त्यो रोगको कारणले चाहिँ मृत्यु भइरहेछ।
अब तर हाम्रोमा ठ्याक्कै उल्टो जस्तो थियो कि स्थिति चाहिँ 20-30 जनालाई मात्रै बचाउन सकिरहेको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ त्यसमा अब कसरी गर्न सकिन्छ भन्दाखेरि WHOदेखि लिएर विभिन्न अन्य निकायहरूले पनि यसमा अध्ययन गरेका छन्। उहाँहरूले चाहिँ यो मुख्य कारण चाहिँ औषधिको उपलब्धता र आर्थिक समस्या नै हो भन्ने हिसाबले यसमा चाहिँ एड्रेस गर्न खोजिएको छ। त्यस्तै अब हामीले गर्नुपर्ने विभिन्न अन्य कामहरू जस्तै अब सेवाको उपलब्धता होइन, अब उपचार गर्ने निःशुल्क गर्ने त भन्छौँ, तर सेवा नै उपलब्ध छैन भने त्यसको चाहिँ खासै अर्थ हुँदैन। त्यो हिसाबले अब हाम्रो पूर्वाधारदेखि लिएर जनशक्तिहरूको, विशेषज्ञहरूको, औषधिहरूको व्यवस्था पनि गर्नुपर्ने देखिन्छ। अनि त्यस्तै यो अब टाढाबाट उपचार गर्न आउनुपर्ने होइन, अब के अरे काठमाडौँसम्म आउनलाई।
अब टाढाबाट उपचार गर्न आउनुपर्ने, अब काठमाडौँ केन्द्रित नै छ होइन सेवा सुविधाहरू चाहिँ। अब यसरी आउँदाखेरि अब आउँदा बच्चा लिएर आउने अभिभावकको बसाइँ होइन, त्यसपछि खर्च हुन्छ नि, यावत खर्चहरू अब त्यतातिर पनि त होला नि त, त्यो पनि अब बेहोर्न सक्ने हो कि होइन होइन परिवारले, अब त्यो सबै कुराहरू छ नि त।
हजुर, हो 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 हो
डाक्टर साहब, यहाँले अब मैले उठाउन खोजेको जिज्ञासाकै ठ्याक्कै लिङ्कमै आउनुभयो होइन। यो जनशक्तिको कुरा गर्नुभयो यहाँले, औषधिको उपलब्धताको कुरा गर्नुभयो होइन, त्यसै गरी पूर्वाधारको कुरा गर्नुभयो। यो ठ्याक्कै कार्यान्वयनमा त आयो, यहाँहरूले पनि सुरु गर्नुभयो, अनि अस्पतालले पनि सुरु गर्ला अब बिस्तारै होइन। तर अब अहिलेकै अवस्थामा चाहिँ औषधिको उपलब्धता, जनशक्ति अनि त्यसै गरी पूर्वाधारको कुरा गर्दाखेरि यो सबै पर्याप्त छ त?
हजुर।
अहिलेकै अवस्थामा हुन्छ त? राम्रो हुन सक्छ?
होइन, अब यसमा चाहिँ कस्तो भने हामीले अब यो अहिले घोषणा गर्न साथ या सुरु गर्न साथ चाहिँ सबै कुरा भइहाल्छ भन्ने त होइन होइन, तर यो त्यसतर्फको सुरुवात चाहिँ हो होइन। यसमा सुधार गर्नुपर्ने कुराहरू विभिन्न कुराहरू छन्, तर अहिले हामीले केही पनि गर्न नसक्ने स्थिति पनि छैन होइन। भन्दाखेरि अहिले जुन सङ्ख्यामा चाहिँ बिरामीहरू अस्पतालमा आइराख्नु भएको छ उपचार गर्नलाई, त्यो सङ्ख्यामा चाहिँ हामीले उपचार गर्न अहिले नै सक्षम छौँ। तर चाहिँ अब यो उपचारमा आउने बिरामीको सङ्ख्या चाहिँ बढ्ने हुन्छ, किनभने निःशुल्क भइसकेपछि अघि हामीले भनेको कुरा अनुसार चाहिँ आर्थिक कारणले नै उपचारमा आउन नसकेको भन्ने धेरै देखिएको छ। त्यसरी नै
जो रोकिएर बस्नु भएको छ उहाँहरू त पक्कै पनि आउनुहुन्छ।
हो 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 उहाँहरू पनि उपचारमा आउँदाखेरि चाहिँ यो उपचारमा आउने सङ्ख्या चाहिँ डबलै हुन्छ भन्ने यो वर्षभित्रै हामीले त्यस्तो अनुमान गरेका छौँ होइन। त्यो हिसाबले हामी तयारी पनि गरिरहेका छौँ। तर अहिले पक्कै पनि अब अहिलेको लागि हामीले गरेका तयारीहरू चाहिँ अहिलेको सङ्ख्याको आधारमा छ भने अब आगामी वर्षमा चाहिँ हामीले बढ्दो सङ्ख्या अनुसार नै त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ व्यवस्थापन हामीले गर्नेछौँ त्यसको। र अब त्यसको लागि विभिन्न अरू संस्थासँग पनि सहकार्य भइराखेको छ। अब जस्तै औषधि, यसमा क्यान्सरको विरुद्ध प्रयोग हुने मुख्य औषधिहरू केमोथेरापी दबाईहरू चाहिँ विश्व स्वास्थ्य सङ्गठनको एउटा global platform for access to childhood cancer medicine भन्ने एउटा ऊ छ, त्यसमा अभियान छ, त्यसको अन्तर्गत चाहिँ हामीले पाउनेछौँ। भने अरू अब यो एन्टिबायोटिकदेखि लिएर धेरै दबाईहरू प्रयोग हुन्छ, ती दबाईहरू चाहिँ हामीले मन्त्रालयकै स्रोतबाट अस्पतालले उपलब्ध गराउनेछ। त्यस्तै अब अस्पताल
भनेपछि अब यो अभाइलेबल हुन्छ, औषधि पनि अभाइलेबल हुन्छ।
हो हजुर
एउटा यो कस्तो छ भने डाक्टर साहब, यो सशङ्कित हुने अलिकति आशंका चाहिँ जस्तो व्यक्त हुँदो रहेछ क्या होइन। सशङ्कित हुने ठाउँहरू चाहिँ धेरै छन्। जस्तो हामीले एउटा अब यो धेरै राम्रो प्रोसेसिङहरू छ पछिल्लो समय होइन, अब स्वास्थ्यलाई लिएर अब सरकारको धेरै राम्रो प्रोसेसिङहरू भइरहेछ, जस्तो जलनको निःशुल्क उपचारको लागि अब त्यो घोषणा भयो होइन, त्यो अब कार्यान्वयन पाटो पनि सुरु भइसक्यो। अब 14 वर्ष मुनिका बालबालिकालाई पनि चाहिँ निःशुल्क उपचार भन्ने अब त्यो कार्यान्वयन यहाँहरूकै अस्पतालबाट पनि सुरु भइसकेको छ होइन।
हजुर
यो बिमाको कुरा गर्दाखेरि, स्वास्थ्य बिमाको कुरा गर्दाखेरि
हो हो हजुर
हामीले चाहिँ एकदम गुनासोहरू जस्तो हाम्रै आफन्त होइन, हाम्रो समाजमा धेरै व्यक्तिहरूको मुखबाट हामीले गुनासो सुन्छौँ, यो स्वास्थ्य बिमाको पनि खासै राम्रो कार्यान्वयन भएको पाइँदैन होइन। औषधिको उपलब्धता अघि हामीले कुरा गऱ्यौँ नि, यो औषधिको उपलब्धता एकदम राम्रो छैन। अब अस्पतालभित्रकै फार्मेसीबाट औषधि लिनु पर्दाखेरि त्यहाँ छँदै छैन, हुँदैन, प्राइभेट फार्मेसीबाट लिनुपर्छ बाहिरको होइन। अब त्यसमा पनि अब त्यो खासै राम्रो हुन सकेको छैन। यो एउटा महत्वाकांक्षी चाहिँ प्रोसेसिङ अगाडि सारेको छ सरकारले होइन। अब कतै यो स्वास्थ्य बिमा जस्तै गएर बिचमै चाहिँ होइन लतारिने त होइन भन्ने शङ्काहरू पनि व्यक्त हुन थालेका छन् कि होइन, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर हजुर। अब त्यसमा चाहिँ हजुर हजुर, त्यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो होइन। अब त्यसमा तपाईँको सुरु गर्दाखेरि नै हामीले अब त्यो कुराहरू विचार त गर्नुपर्ने हुन्छ। अब त्यसका नियमहरू, यसको चाहिँ सिस्टम कसरी बनाउने होइन, सप्लाई चेन कसरी मेन्टेन गर्ने, अनि त्यसलाई चाहिँ त्यो कार्यक्रमलाई बिगो बनाउनलाई स्रोत कसरी चाहिँ जुटाउने भन्ने कुराहरू त सबै त्यसमा अब हिसाब गरिएकै हुन्छ होइन। तर अब लङ टर्ममा अब चलाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरूलाई चाहिँ अब त्यो नीतिगत रूपमा हामी अलिकति स्पष्ट हुनु पऱ्यो होइन। अनि त्यसपछि त्यो फ्री भन्नाले अब निःशुल्क त भनियो, तर त्यो निःशुल्क नै त हुँदैन, त्यो चाहिँ सेवाग्राहीको लागि निःशुल्क हो, तर कहीँ न कहीँ त्यसको लगानी त हुन्छ होइन। त्यसको चाहिँ अब कसले बिहोर्ने भन्ने कुरा चाहिँ त स्पष्ट हुनुपर्छ। अब अहिलेको हाम्रो कार्यक्रममा चाहिँ औषधि, अब मुख्य औषधिहरू WHOबाट प्राप्त हुने, अनि अरू सपोर्टिभ मेडिसिनहरू चाहिँ अस्पतालले नै जुटाउने या अरू अरू डाक्टर निकायसँग पनि हामीले त्यसको लागि छलफल गरिरहेका छौँ। अनि जस्तो अस्पतालले प्रदान गर्ने सेवाहरू चाहिँ निःशुल्क गर्ने अब भनेपछि यसमा धेरै ठुलो ऊ चाहिँ के अरे स्रोत चाहिँ चाहिँदैन होइन। अहिले भइराखेकै सिस्टमबाट पनि यसलाई म्यानेज गर्न सकिने देखिन्छ। तर पछि कतिको प्रभावकारी या गुणस्तरीय रूपमा होला भन्ने कुरा चाहिँ त्यो त कन्टिन्यू मोनिटरिङ होइन, अनि त्यसपछि त्यसलाई चाहिँ गर्नुपर्ने सुधारहरू गरिराख्नुपर्ने हुन्छ। अनि अब त्यो के अरे सबै कुरा निःशुल्क नै हुन्छ भन्ने पनि हुँदैन, तर त्यसमा के भने जसलाई आर्थिक अभावकै कारणले उपचार गर्न सकेको छैन, भर्नै हुन सकेको छैन, अस्पतालसम्म आउनै सकेको छैन भने उनीहरूलाई त पक्कै पनि त्यसले चाहिँ सजिलो हुन्छ। अब त्यसो भनेर अघि हामीले भने जस्तै अब सबै कुरा त निःशुल्क हुँदैन, अब बस्नु पऱ्यो, आउनु पऱ्यो, खानु पऱ्यो, अब ती कुराहरूमा पनि कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ अरू पक्षबाट पनि सहयोग हुनु पऱ्यो नि होइन। जस्तै
उपचार जे होस्, उपचारमा लाग्ने लागत अनि औषधि चाहिँ सबै निःशुल्क हुन्छ
हजुर हजुर हो।
होइन। एउटा पेसेन्ट बिरामी भएर अस्पताल भर्ना हुन्छ, त्यसपछि उसको जुन ट्रिटमेन्ट प्रोसेसिङ सुरु हुन्छ त्यसपछि सबै निःशुल्क हुन्छ, उसले रकम तिर्नु पर्दैन कुनै पनि लागत।
अस्पतालमा चाहिँ अस्पतालबाट पाउने सेवाहरू चाहिँ निःशुल्क हुन्छ कि। अब त्यसमा औषधिदेखि लिएर सबै कुरा सर्भिसहरू होइन, अपरेसन गर्नु पऱ्यो भने अपरेसन पनि निःशुल्क हुन्छ, आइसियुमा बस्नु पऱ्यो त्यो पनि निःशुल्क हुन्छ, अब फार्मेसीबाट उपलब्ध हुने औषधिहरू पनि निःशुल्क हुन्छ। तर कतिपय कुराहरू अहिले पनि अस्पतालमा नभएर बाहिर पनि जानुपर्ने अवस्थाहरू पनि छन्, या कुनै अस्पतालमै नभएका दबाईहरू पनि किन्नुपर्ने हुनसक्छ कहिलेकाहीँ होइन। त्यस्तो कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। तर हामीले सकेसम्म त्यसमा एउटा लिस्टिङ गरिसकेका छौँ होइन, यो प्रयोग हुन सक्ने औषधिहरूको व्यवस्था चाहिँ हामीले सबै गरिसकेका छौँ। तर कहिलेकाहीँ विशेष परिस्थितिमा त्यो बाहेक पनि अरू दबाईहरू पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। अब त्यो चाहिँ डक्टरको प्रेसक्रिप्सन बिरामीको अवस्थाको अनुसारले भर पर्ने कुरा भयो। तर केमोथेरापी दबाई 35 प्रकारका अनि अरू सपोर्टिभ मेडिसिन चाहिँ लगभग 100 प्रकारका दबाईहरू चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ। त्यसलाई अझ कन्टिन्यू गर्छौँ, बढाउँदै लान्छौँ।
भनेपछि म्यानेज भइसकेको छ।
हजुर हजुर।
अब यो यहाँले भनिसक्नुभयो अघि बिचमा हाम्रो कुराकानीकै दौरान अलिकति बिरामीको सङ्ख्या बढ्न सक्ने होइन, दोब्बरै हुन सक्ने हामीले आकलन गरेका छौँ भनेर भन्नुभयो। अब यो सरकारले यो खर्च त पक्कै पनि बढ्छ होइन, सरकारले खर्च धान्न सक्ला त?
हजुर।
के देख्नु भएको छ यहाँले?
नसक्ने भन्ने कुरा त हुँदैन
अब यहाँ त एउटा अस्पतालकै निमित्त कार्यकारी हुनुहुन्छ होइन, के देख्नु भएको छ?
सरकारले। हजुर हजुर, सरकारले पक्कै पनि दायित्व लिएको खण्डमा अब यति सानो कुरालाई नसक्ने भन्ने कुरा त हुँदैन। तर अब सरकारका पनि प्रायोरिटाइजेसनहरू हुन्छन् बजेटको होइन, त्यो बाध्यताहरू पनि छ, नभएको होइन। तर यो बालबालिकाको क्यान्सरको क्षेत्रमा चाहिँ अब अहिले हामीले निःशुल्क घोषणा गरे पनि यसमा चाहिँ पहिलेदेखि नै धेरै कुराहरू अस्पतालले आफ्नै स्रोतबाट या अरू अरू संस्थाहरू, एनजिओहरू, आइएनजिओहरूले पनि यसमा सहयोग गरिराखेको अवस्था थियो होइन। सरकारी अस्पतालहरूमा चाहिँ विभिन्न किसिमले निःशुल्क उपचारहरू, आर्थिक सहायताहरू भइ नै राखेको छ कि पहिलादेखि नै। त्यसलाई चाहिँ हामीले एउटा सिस्टमेटिक चाहिँ गर्न खोजेका हौँ र एउटा मेसेज पनि दिन खोजेका हौँ के भने त्यसमा चाहिँ यो पैसा लाग्छ भनेर उपचारमा नआउने बिरामीलाई चाहिँ उपचारमा आओस् भनेर हामीले चाहेको हो यसमा।
बाटो खुला गर्नुभयो।
हुन्छ डाक्टर साहब, यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी भक्तपुर क्यान्सर अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी भक्तपुर क्यान्सर अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले टेलिफोन मार्फत चाहिँ आफ्नो जिज्ञासा राख्नु भएको छ। तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। रामप्रसाद निरौला हुनुहुन्छ धनकुटाबाट। उहाँले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पनि यो व्यवस्था लागू गर्ने भनिएको थियो, यो तयारी कहाँ पुग्यो होला, कहिलेसम्म हुन्छ होला, जानकारी पाउन भनेर भन्नुभएको छ।
पक्कै पनि अब त्यहाँ पूर्वी क्षेत्रको लागि चाहिँ धरान गोपाल बीपी कोइराला अस्पतालमा पनि यो सेवा चाहिँ आवश्यक छ होइन। अब त्यसको लागि अब छुट्टै एउटा बच्चाहरूको क्यान्सरको युनिट बनाउन आवश्यक हुन्छ होइन। अब त्यहाँ क्यान्सरको उपचार सेवा चाहिँ सुरु भइसकेको छ, केही मात्रामा बच्चाहरूको पनि क्यान्सर चाहिँ उपचार हुन्छ त्यहाँ, तर छुट्टै बच्चाको क्यान्सरको युनिट चाहिँ त्यहाँ स्थापना हुन सकेको छैन अहिलेसम्म। तर त्यो निकट भविष्यमा नै हुन्छ होला। अहिले पनि त्यहाँ क्यान्सरको डक्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ हेरेर उहाँहरूले गर्न सक्ने केसहरू चाहिँ उहाँहरूले त्यहाँ गरिराख्नु भएको छ उपचार, र अन्यलाई चाहिँ यता रिफर गर्ने गर्नुभएको छ। अब आगामी दिनमा चाहिँ त्यो त्यहाँ बच्चाको क्यान्सरको लागि नै हुने गरेर व्यवस्थापन हुन्छ होला। तर अहिलेलाई पूर्व क्षेत्रको लागि चाहिँ सरकारले तोकेको चाहिँ कोशी अस्पताललाई छ। त्यसमा कोशी जुन अस्पताल छ विराटनगरको, त्यहाँ चाहिँ यो सेयर्ड केयर भन्ने मोडलमा चाहिँ जस्तो यी बिरामी काठमाडौँमा आइसकेपछि एक चरण उपचार यहाँ भइसकेपछि अब उहाँको चाहिँ जुन कन्टिन्यू फलोअप महिना पछि दिनुपर्ने दबाईहरू चाहिँ कोशी अस्पतालमा गएर पनि दिन सकिन्छ बच्चाको केसमा। अनि भक्तपुर क्यान्सर अस्पतालले पनि महिनाको एकपटक चाहिँ कोशी अस्पतालमा गएर ओपिडी सञ्चालन गरिराखेको भएर बच्चाले पनि त्यो सेवाबाट चाहिँ सेवा लिन सक्नेछन्। वयस्कको लागि पनि त्यो सेवा चाहिँ भइराखेको छ कोशी अस्पतालमा।
धनकुटाबाट तुलसीपुरी हुनुहुन्छ। हाम्रो सेवा सुविधाहरू केन्द्रीकृत भइरहेको छ, दुर्गम भेगका पीडितले कसरी लाभ लिन सक्छन् भनेर सोध्नु भएको छ। म यहाँको जुन यो जिज्ञासाको उत्तर छ एकदम सटिक चाहिँ दिन म यहाँलाई आग्रह गर्दछु।
हजुर, यो अब सबै सेवाहरू चाहिँ सबै ठाउँमा पुर्याउन अलिक गाह्रो नै हुन्छ, असम्भव नै हुन्छ होइन। यो विशिष्टकृत सेवाहरू पर्छन् यसमा चाहिँ। यसलाई चाहिँ हामीले एउटा क्षेत्रमा एक ठाउँमा हुने गरेर चाहिँ मिलाउन सक्यो भने पनि धेरै राम्रो हुन्छ। त्यसै अनुसार अहिले सातै प्रदेशमा क्यान्सरको सेवा सुरु गर्ने भनेर हामीले सुरु पनि गरिसकेका छौँ। कोशी प्रदेश र मध्य प्रदेशमा अब हामी भक्तपुर क्यान्सर अस्पतालले नै सेवा प्रदान गरिरहेका छौँ होइन। त्यसमा कोशी प्रदेशको लागि विराटनगर स्थित कोशी अस्पताललाई तोकिएको छ। त्यहाँबाट यो केमोथेरापी लगायतका सेवाहरू सुरु भइसकेको छ। त्यस्तै वीरगन्जको नारायणी अस्पतालमा पनि यो सेवाहरू सुरु भइसकेको छ। तर प्रत्येक जिल्लामा पुर्याउनलाई चाहिँ त्यो सेवा पुर्याउनलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ अलिकति गाह्रो छ होइन। अनि बिरामीको सङ्ख्या पनि त्यति धेरै हुँदैन होइन। एउटा जिल्लामा दुई चारजना, दुई चारजना गरेर चाहिँ एउटा प्रदेशमा एकीकृत गरियो भने अहिलेलाई चाहिँ सबैभन्दा राम्रो उपाय त्यही नै हुनसक्छ। पछि चाहिँ त्यसलाई अब जनसङ्ख्या अनुसार चाहिँ जिल्लाहरूमा पनि पुर्याउनु पर्ने चाहिँ हुन्छ।
अर्का श्रोता हुनुहुन्छ मोरङबाट, भावुक सुवास हुनुहुन्छ। उहाँ चाहिँ क्यान्सरको बारेमा चर्चा एकदमै हुने गरेको छ, तर अझै पनि कतिपयलाई कस्तो क्यान्सर कति घातक हो भन्ने जानकारी छैन, यसको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न थोरै भन्नुभएको छ। एकदम सटिक चाहिँ जवाफ दिन म आग्रह गर्छु यहाँलाई।
हजुर हजुर, अब क्यान्सर पनि विभिन्न किसिमका छन्, कुनै एकदमै घातक छन् होइन, कुनै चाहिँ अलिक सजिलै उपचार गरेर निको हुने किसिमका पनि छन्। अब मुख्य कुरा चाहिँ के भने जस्तो क्यान्सर भए पनि त्यसलाई छिटो पत्ता लगाउन सकियो भने चाहिँ उपचार गरेपछि निको हुन्छ होइन। त्यो फैलिसकेपछि हरेक अङ्गलाई खाइसकेपछि चाहिँ उपचारमा पुग्यो भने चाहिँ त्यो निको हुँदैन र त्यसले चाहिँ मतलब बिरामीको ज्यानै लिन सक्छ। त्यो चाहिँ बुझ्नुपर्ने कुरा हो। अब त्यसमा अब धेरै कुराहरू छन्, त्यो चाहिँ अब अहिले फेरि अघि हामीले चर्चा गरे जस्तै अब त्यसमा अब उपचारदेखि लिएर धेरै कुराहरूले चाहिँ अब हामीले चाहिँ कति छिटो पत्ता लगायौँ होइन। अब बिरामी चाहिँ शङ्का गरेर लक्षण लिएर अस्पतालमा आउनुभयो, तर हामीले उपचार मतलब पत्ता लगाउनै सकेनौँ, रोगै पत्ता लगाउन सकेनौँ, अनि फैलियो ढिलो भयो भने पनि त्यसले पनि ज्यान लिन सक्ने हुन्छ। तर छिटो सकेसम्म क्यान्सर जस्ता रोगहरू चाहिँ हुनै नदिनलाई आफूले के गर्न सकिन्छ त्यो उपायहरू अप्नाउनु पर्यो। तर भइसकेको अवस्थामा पनि छिटो पत्ता लगाउँदाखेरि पहिलो चरणमै पत्ता लगाइयो भने चाहिँ प्रायः 90% क्यान्सरै निको पार्न सकिन्छ। तर विडम्बनाको कुरा चाहिँ दोस्रो, तेस्रो चरण, चौथो चरणमा नै बिरामीहरू धेरै आउने भएकोले अन्तिम अवस्थामा आउँदाखेरि चाहिँ त्यो उपचार गरेर पनि निको नहुने अनि ज्यानै लिने बिरामीको त्यस्तो अवस्था चाहिँ छ।
अर्का श्रोता हुनुहुन्छ मोरङबाट रेवत आचार्य। उहाँले चाहिँ बच्चामा आमाको माध्यमबाट पनि क्यान्सर सर्ने देखिएको छ। अहिले रासायनिक विषादी प्रयोग गरिएका खानेकुराको भूमिका पनि शीर्ष स्थानमा छ। यसलाई कम गर्न के गर्न सकिन्छ, सुझावहरू पाउन भनेर भन्नुभएको छ उहाँले।
हो, यो एकदम राम्रो प्रश्न हो। अब यसमा बच्चाहरूको क्यान्सरको केसमा चाहिँ प्रायः चाहिँ यो वंशानुगत नै देखिएको छ होइन। त्यो भनेको के भने बच्चाको चाहिँ जिनमा नै समस्या हुन्छ होइन। अब हामी सबैको जिनमा चाहिँ क्यान्सर गराउन सक्ने जिनहरू हुन्छन्, अनि त्यसमा चाहिँ त्यसलाई रोक्नको लागि काम गर्ने जिनहरू पनि हुन्छन् भने जो बच्चाहरूमा कलिलो उमेरमा नै क्यान्सर देखिन्छ उहाँहरूमा चाहिँ यो समस्या चाहिँ अलिक जटिल किसिमको हुन्छ र त्यसलाई त्यही किसिमले नै उपचार गर्नुपर्ने हुन्छ। अब छिटो पत्ता लगाउनु पर्यो होइन। अब त्यो कुराहरू चाहिँ स्क्रिनिङबाट मात्रै थाहा हुन्छ। अब कसैको चाहिँ अलिकति विशेष केही फरक किसिमको लक्षणहरू देखिरहेको छ होइन, मासु बढेको या कुनै सुन्नेको त्यस्तो खालको छ या अरू पनि लक्षणहरू हुन्छन्, त्यस्ता किसिमको लक्षणहरू छ भने चाहिँ सामान्य नलिकन त्यसलाई चाहिँ विशेष चनाखो भएर छिटो पत्ता लगाउन सक्यो भने त्यो पनि निको पार्न सकिन्छ होइन। अब त्यसमा अब जसरी अरू वयस्क व्यक्तिलाई चाहिँ खानपिनसँग रिलेटेड या अरू लाइफस्टाइलसँग, जीवनशैलीसँग रिलेटेड कारणहरूले भइरहेको क्यान्सरभन्दा बच्चाहरूको चाहिँ अलिक फरक छ। वयस्कको हकमा चाहिँ त्यो कुराहरू जसरी खानेकुरामा भएको रसायनहरू या अखाद्य पदार्थहरू होइन, क्यान्सर गराउन सक्ने तत्त्वहरूको कारणले भएका त्यो कुराहरू, ती क्यान्सरहरूलाई चाहिँ ती कुराहरू कम गर्नुपर्ने आवश्यकता त छँदैछ।
हुन्छ डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भक्तपुर क्यान्सर अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसे। आज हामीले बाल क्यान्सर जुन 14 वर्ष मुनिका बालबालिकालाई भक्तपुर क्यान्सर अस्पतालले निःशुल्क उपचार सेवा प्रदान गर्ने जुन यो कार्यक्रम छ, यो कार्यक्रम कार्यान्वयनमा ल्याइसकेको छ। यही विषयमा हामीले कुराकानी गऱ्यौँ। भोलि फरक विषयमाथिको कुराकानी लिएर उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।